विद्यमान विकृतिलाई अन्त्य गर्न सांस्कृतिक पर्वको उपयोग गर्नुपर्ने माधव कुमार नेपालको भनाई। आउला एकल बहुमत, पुनः प्रधानमन्त्री बन्ने केपी शर्मा ओलीको इच्छा। सिट बाँडफाँड कार्यदल निष्कर्षमा पुग्नै सकेन, अब शीर्ष नेतृत्वले टुङ्गाउने। काङ्ग्रेसले सिट बाँडफाँडमा सही मूल्याङ्कन नगरे अर्को गठबन्धन गर्ने प्रचण्डको चेतावनी। ओलीलाई दिए प्रचण्डले धन्यवाद। नेकपा माओवादी केन्द्रले तोक्यो बागमती प्रदेशमा चुनावी कमान्डर, प्रचण्डको क्षेत्रमा रेणु दाहालको नेतृत्व। काङ्ग्रेसले भाउ खोजे एमालेसँग तालमेल हुने प्रचण्डको भनाइपछि झस्कियो नेपाली काङ्ग्रेस। राष्ट्रपतिको बचाउ गर्दै योगेश भट्टराईको भनाई, राष्ट्रपतिको काम हिजो पनि ठिक आज पनि ठिक छ। जवाफ खोज्दा सबैजसो दलको नियतमाथि पेचिलो बहसले भोट तान्न खोज्दै। विवादमै बित्यो संघीय सरकारको 5 वर्ष, सत्ता गठबन्धनको ध्यान देश लुट्नमा केन्द्रित भएको ओलीको आरोप। एमाले अध्यक्ष ओलीको आरोप, जनतालाई नागरिकता दिने कुरामा सत्तारूढ दलले एमाले विरुद्ध दुर्प्रयास गर्यो। दृढ संकल्पका साथ निर्वाचनमा लाग्न ओलीले दिए कार्यकर्ता नेतालाई निर्देशन। नुवाकोटमा आगामी निर्वाचन बदला लिने दाउमा नेपाली काङ्ग्रेस, जित जोगाउने कसरतमा एमाले। काठमाडौँका मेयर बालेन्द्र शाहले भने, गैरकानुनी कार्य रोक्न कार्यकारिणी अधिकार प्रयोग गरिएको हो। अनधिकृत संरचनाहरू भत्काउन कसैले रोक्न सक्दैन। मन्त्री हुँदा आफ्नै बारीमा योजना, पद गएपछि अल्पत्र। काठमाडौँ मल्ने अवैध निर्माण, भोइतालासम्मको मात्र नक्सा पास। विदेश जानेहरूलाई खुसीको खबर, भदौ 1 गतेदेखि जजिरा एयरवेजले भैरवा कुवेत दैनिक रूपमा उडान भर्ने। तोडफोड र आक्रमण गर्ने विद्यार्थीलाई रेस्टिकेट गर्ने तिर्बीको चेतावनी। दाङमा 17 वर्षीय किशोरी बलात्कृत। 17 वर्षीय किशोरीलाई करणी गरेको अभियोगमा एक युवक प्रहरीको नियन्त्रणमा। वैदेशिक रोजगारीमा गएका श्रमिकलाई दशैं अघिबाटै आइपिओमा 10% आरक्षण दिने। आज र भोलि देशैभर भीषण वर्षा। वर्षाले मुलुकका विभिन्न स्थानमा सडक अवरुद्ध। मेलम्ची खोलामा बाढी, बागलुङ बेनी सडक खण्ड अवरुद्ध। मेलम्ची खोलामा बाढी पसेपछि मेलम्ची पासीहरू त्रसित। पहिरोले बागलुङ र बेनी सडक पनि बनायो प्रभावित। नारायणघाट मुङली सडक खण्ड अवरुद्ध। सवारी दुर्घटनामा दिदी भाइको दुखद ज्यान मृत्यु। थुनुवा छुटाइदिने भन्दै रकम असुल्ने एकजना प्रहरीको नियन्त्रणमा। पहिरोले घर पुर्दा छोरीसहित आमाको मृत्यु। रुकुम पश्चिमको पहिरोमा दुई छोरीसहित आमा बेपत्ता। नेपाल यही आर्थिक वर्षमा भारतसँग बिजुलीको नेट एक्सपोर्टर हुन्छ, कुलमान घिसिङको दावी। मोटरसाइकल दुर्घटना हुँदा एक सैनिक जवानको ज्यान गयो। त्रिभुवन विश्वविद्यालयले सरकारसँग सुरक्षा माग्यो। हेटौँडामा कानुन विपरीत बनाइएका संरचना धमाधम हटाउन सुरु। काठमाडौँ महानगरका 32वटै वडामा डाक्टर र नर्स राख्ने मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको घोषणा। कक्षा 12मा चर्को शुल्क लिएको विषयमा सरकारले अनुगमन गर्ने। छोराले चिरपट प्रहार गर्दा बाबुको मृत्यु। र सुनको भाउ आज तोलामा कति घट्यो यसबारे सम्पूर्ण जानकारी। लगातार सुनको भाउ गिरावट। बलात्कार आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। त्रिवीमा नेवी सङ्घ र अनेरा सहयोग बीच झडप हुँदा 5 जना भन्दा बढी घाइते। अभिनेता पल शाह कहिले छुट्छन् यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिका 14 पिपल चौरमा आइतबार आएको पहिरोमा परेर एक घरका ओत लाएका 2 वर्षीय छोरीसहित आमाको मृत्यु भएको छ। पहिरोमा पुरेकी एक बालिकाको जीवित उद्धार गरिएको छ। पिपल चौरमा रहेको सामुदायिक वनको भवन पहिरोले पुर्दा दुई आमा छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा जाजरकोट जिल्लाको भेरी नगरपालिका 1 मैदेखी 30 वर्षीय बालमती राणा र उनकी 2 वर्षीय छोरी प्रतीक्षा राणा रहेका छन्। जेठी छोरी 6 वर्षीय तिर्सना राणाको भने जीवित उद्धार गरिएको 8 बिस्कोट नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष हुकुम पुनले जानकारी दिएका छन्। घटना हिजो आइतबार दिउँसो 3:30 बजेतिर भएको हो। आइतबार जाजरकोटको नलगाड नगरपालिका 1 स्थित माइती घरबाट तीजको दर खाएर घर फर्कने क्रममा पानी पर्दा उनीहरू पिपल चौरमा रहेको छेपारे सामुदायिक वनको भवनमा ओत लाग्न गएका थिए। सोही समयमा भवन माथिबाट एक्कासी आएको पहिरोमा परेर उनीहरू पुरिएका हुन्। नेपाल प्रहरी 8 बिस्कोट नगर प्रहरी र स्थानीयवासीको सहयोगमा पहिरो पन्छ्याउने क्रममा सामुदायिक भवनको झ्यालबाट चेपेको अवस्थामा तिर्सनाको उद्धार गरिएको र 2 जनाको शव निकालिएको वडा अध्यक्ष पुनले जानकारी दिएका छन्। घाइते तिर्सनालाई भेरी नगरपालिका 1 रिम्नामा प्राथमिक उपचार गरेर जिल्ला अस्पताल जाजरकोट पुर्याइएको छ। उनको अवस्था सामान्य रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी सन्तोष निरोलाले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धन्यवाद दिएका छन्। कुनै बेलाका सहयात्री ओलीलाई सम्झिँदै उनले माओवादीलाई क्रान्तिकारी बनाइदिएकोमा प्रशंसा गरेका हुन्। हाम्रो पार्टी त्यस्तो हो जसको क्रान्तिकारी रूपान्तरणको सम्भावना बाँकी छ, अन्य पार्टीबाट त्यो सम्भावना छैन। बागमती प्रदेशबाट पदाधिकारी केन्द्रीय सदस्यहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रचण्डले भने, चुनावदेखि चुनावबाट मात्र यो पार्टी क्रान्तिकारी रहँदैन। यस मानेमा केपी ओलीलाई धन्यवाद छ, किनकि उनले दुईचोटि संसद विघटन गरेर हामी भित्रको क्रान्तिकारीपन जगाउन योगदान गरेका छन्। अध्यक्ष प्रचण्डले 2074 को स्थानीय तह चुनावमा बागमती प्रदेशबाट जितेको 50 सिट यसपटकको स्थानीय चुनाव 30 वैशाख 2079 गुमाएर पहिलो वामपन्थी बन्न नसकेको बताएका छन्। बागमती प्रदेशमै देशकै पहिलो वामपन्थी पार्टीका रूपमा स्थापित गर्न सक्थ्यौँ, तर गत चुनावमा जितेको 50 पालिका यसपटक जित्न सकेनौँ। उनले माओवादी भित्रको कुण्ठा र अन्तर्विरोध हल गर्न सके पहिलो कम्युनिस्ट पार्टी माओवादी नै हुने ठोकुवा गरेका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले भाउ खोजे एमालेसँग तालमेल हुने चेतावनी दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी संयुक्त बैठकमा बोल्दै दाहालले सङ्घ र प्रदेशको चुनावी तालमेलका क्रममा काङ्ग्रेसले न्यु खोजे गठबन्धनबाट बाहिरिने चेतावनी दिएका हुन्। काङ्ग्रेसले सिट बाँडफाँडमा अन्याय गर्न खोजे एमालेसँग तालमेल गरेर अगाडि बढ्न सकिने दाहालको भनाइ छ। दाहालले निर्वाचनमा वाम मोर्चा एक भएर जान सकिने विकल्प पनि अगाडि सारेका छन्। बैठकमा दाहालले 20 भदौसम्ममा एक महिलासहित 3 जनाको नाम सिफारिस गर्न निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा छोराले चिरपट प्रहार गर्दा बाबुको मृत्यु भएको छ। मृत्यु हुनेमा माथगढी गापा 4 झडेवा स्थित नेटाका 45 वर्षीय तिलकबहादुर दिशा रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। शनिबार राति 8 बजे उनका 14 वर्षीय छोराले चिरपट प्रहार गरेका थिए। घरमै भएको सामान्य झगडामा ती बालकले प्रहार गरेको चिरपटले टाउकोमा लाग्दा तिलबहादुरको घटनास्थलमै मृत्यु भएको थापाले बताएका छन्। घटनाबारे प्रहरीलाई आइतबार बिहान खबर भएको थियो। स्थानीयले फोन मार्फत खबर गरे लगतै प्रहरी घटनास्थल पुगेर ती बालकलाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 32वटै वडामा एमडीजीपी डाक्टर र नर्स राख्ने प्रस्ताव गरेका छन्। नगर कार्यपालिकाको हिजो आइतबार बसेको बैठकमा उनले 32वटै वडामा वडा क्लिनिक सञ्चालनका लागि 32 जना एमडीजीपी डाक्टर र 32 जना नर्स करारमा राख्ने प्रस्ताव गरेका हुन्। मेयर बालेनले वडा क्लिनिकमा एमबीबीएस गरेको डाक्टरभन्दा जनरल फिजिसियल डाक्टर राख्न सके स्वास्थ्य सम्बन्धी सरसल्लाह लिन, उपचार गर्न र कुनै समस्याको तत्काल उपचार गर्न सजिलो हुन सक्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाको ओडामा हुने विकास निर्माण सम्बन्धी कामको अनुगमनका लागि 32वटै इन्जिनियर राख्ने प्रस्ताव पनि मेयर बालेन्द्र शाहले गरेका छन्। काठमाडौँ महानगरपालिकाको ओडामा हुने विकास निर्माण सम्बन्धी कामको अनुगमनका लागि 32वटै ओडामा इन्जिनियर राख्ने प्रस्ताव पनि मेयर बालेन्द्र शाहको छ। फुटपाथ तथा पार्किङ व्यवस्थापनका लागि व्यवस्थापनका गर्न खटिएका नगर प्रहरीलाई प्रोत्साहन भत्ता वितरण र करारका कर्मचारीको समय थप लगायतका विषयमा बैठकमा पेश गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले केही बुद्धिजीवी भनिएकाहरूले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समय नागरिकता विधेयकका बारेमा विभिन्न व्यक्तिहरूसँगको गरेको छलफलका बारेमा टिप्पणी गर्नेहरूलाई उनले दोहोरो चरित्र देखाएको आरोप लगाएका हुन्। उनले राष्ट्रपति भण्डारीको बचाउ गर्दै छलफल तथा भेटघाट गर्ने कार्य ठिक भएको दावी गरेका छन्। उनले ट्विटरमा सन्देश लेख्दै भनेका छन्, राष्ट्रपति रामवरण यादवले आयोजना गर्नुभएका दर्जनौं अनौपचारिक भेटघाट र छलफलमा भाग लिएका वरिष्ठ व्यक्तिहरू त्यही काम वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले गर्दा राष्ट्रपतिको अनावश्यक सक्रियता पनि भनेर टिप्पणी गरिएको छ। दोहोरो चरित्र यो हो कि होइन? राष्ट्रपतिको यो काम हिजो पनि ठिक थियो र आज पनि ठिक छ, योगेश भट्टराईले दावी गर्दै भनेका छन्। राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक 15 बुँदे सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाएका थिइन्। तर उक्त विधेयक प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित भई राष्ट्रिय सभामा पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा एक 17 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। ती किशोरीलाई बलात्कार गरेको अभियोगमा बबई गाउँपालिका 5 हुरुम बस्ने 21 वर्षीय एक्केबहादुर अधिकारीलाई शनिबार प्रहरीले पक्राउ गरेको छ। अधिकारीले ती किशोरीलाई ललाई फकाई बलात्कार गरेको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा यस्ता जघन्य अपराधहरू दिन प्रतिदिन बढ्दा पनि सरकार भने मौन भएर बसेको छ। नेपालमा कडा कानुन नभएकै कारण दिन प्रतिदिन तपाई हाम्रा चेलीबेटीहरू बलात्कार हुने गरेका छन्। दिनकै बलात्कार हुँदा पनि सरकारले नयाँ कानुन किन बनाउन सक्दैन? यो विषयमा पनि गम्भीर चासो दिनुपर्ने आम नागरिकहरूले बताउँदै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अनधिकृत निर्माण कार्य रोक्न कार्यकारिणी अधिकारको प्रयोग गरेको बताएका छन्। महानगरपालिकाले अनधिकृत संरचना भत्काउन बल प्रयोग गरिएको भन्दै प्रश्न उठ्न थालेपछि प्रमुख शाहले अनधिकृत निर्माण कार्य रोक्न महानगरले कार्यकारिणी अधिकार प्रयोग गरेको स्पष्ट पारेका हुन्। आज एक विज्ञप्ति जारी गर्दै बालेन शाहले भने, आफ्नै स्वामित्वको वा भोगाधिकार प्राप्त गरेको जग्गामा संरचना निर्माण गर्ने व्यक्ति वा संस्थाले पनि महानगरको स्वीकृति बिना निर्माण कार्य गर्न पाउँदैनन्। साथै निर्माण सम्पन्नताको प्रमाणपत्र लिने क्रममा अब उपरान्त थप संरचना निर्माण नगर्ने र त्यसो गरेको खण्डमा महानगरले आदेश दिएका बखत भत्काउनेछु भने महानगरसँग सम्बन्धित व्यक्ति वा संस्थाले कबुलियत गरेका हुन्छन्। महानगरले आफ्नो नियामक दायित्व पूरा गर्ने क्रममा यस तथ्यलाई पनि विशेष ध्यान दिएको उनले बताएका छन्। कुनै पनि अनधिकृत निर्माण कार्य वा आफूले गरेको कबुलियत उल्लङ्घन गरेको कार्यको तत्काल रोकथाम तथा नियन्त्रण गर्नु महानगरको पहिलो दायित्व भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमुख शाहले कानुनको अनुपालना गर्न 35 दिनको सूचना दिँदा पनि अटेर गरेपछि गैर कानुनी कार्यको रोकथाम तथा नियन्त्रण गर्न महानगरीय प्रहरी बलको परिचालन गर्नुपर्ने स्थिति आएको स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको शङ्करापुरा नगरपालिकामा एक महिला मृत अवस्थामा फेला परेकी छन्। शङ्करापुर नगरपालिका वडा नम्बर 1 स्थित नाङ्ले भारे बजार स्थित गोरेटो बाटोमा सोही ठाउँ बस्ने 46 वर्षीय विमला तामाङ मगर मृत अवस्थामा फेला परेकी हुन्। उनको शव आइतबार बिहान भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। महिलाको मृत्यु प्रकरणमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जजिरा एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतका लागि अब दैनिक उडान भर्ने भएको छ। एयरवेजले भदौ 31 गते 16 सेप्टेम्बरदेखि सातामा 7 दिन उडान गर्न लागेको हो। हाल जजिराले सोमबार, मंगलबार र शुक्रबार गरी सातामा 3 उडान गरिरहेको छ। जजिराको जहाज 174 यात्रु क्षमताको रहेको छ। अहिले दैनिक 150 जना भैरवाबाट कुवेत उडिरहेका छन्। कुवेतबाट भैरवा आउनेहरूको संख्या 100 जनाको हाराहारीमा छ। चाडपर्व नजिकै गरेकाले यात्रु अकुपेन्सी बढेको र उडान संख्या थपेको एयरवेजका सञ्चालक प्रमुख सङ्गीता रनियारले जानकारी दिएकी छिन्। रोजगारीमा गएकाहरू दसैँ तिहारमा घर फर्कन्छन्, त्यसकारण पनि त्यो समयलाई लक्षित गरेर दैनिक उडान थपिएको छ। जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराले मात्र अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। बिज एयर, एयर अरेबिया पनि दसैँ अगाडिदेखि नै भैरवाबाट उडान सुरु गर्ने तयारीमा जुटेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी र पहिरो जाँदा सडक अवरुद्ध भएका छन्। ती सडकमा सवारी साधनहरू अल्पत्र परिरहेका छन्।
स्रोतका अनुसार गैरातीको बाढीले मेलम्ची हेलम्बु सडक अन्तर्गत मेलम्ची 11मा सडक अवरुद्ध भएको छ। सिमखेत नजिकै नदी सडकमा पसेर कटान गर्दा यातायातका साधन सञ्चालनमा समस्या आएको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। सडक अवरुद्ध हुँदा हेलम्बु गाउँपालिका र मेलम्चीको वडा नम्बर 6 र 7 का स्थानीयहरू प्रभावित भएका छन्। पानीको बहाव हेरेर सडक सञ्चालन गरिने मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङले जानकारी दिएका छन्। साथै सिन्धुपाल्चोकको धाप र आसपासको क्षेत्रमा पछिल्लो 6 घण्टामा भारी वर्षा मापन गरिएको छ। मध्यरातदेखि बिहानसम्म पनि वर्षा जारी रहेकाले उक्त क्षेत्र भई बहने ससाना नदीमा आकस्मिक बहाव हुने हुँदा तटीय क्षेत्र तथा पहिरो जान सक्ने भएकाले भिरालो जमिनमा बिहानैसम्म उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी अनुमान पूर्व महाशाखाले जनाएको छ। यसैबीच मेलम्ची खोलामा पनि बाढी आएको मेलम्ची 6 तालामारङका योगकुमार अर्यालले बताएका छन्। हेलम्बु र मेलम्चीका नदी तटका बासिन्दा पनि पानी पर्ने बित्तिकै समस्यामा पर्ने गरेका छन्।